समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
राष्ट्रपति विद्यादेवी भण्डारी जस्तो टुल्लु बन्ने नानीहरू पढेर लेखेर राष्ट्रका रक्षा गर्ने घर।
नमस्कार। बागलुङको कालिका गाउँमा प्रसिद्ध बागलुङ कालिकाको मन्दिर छ। यिनी खड्काहरूकी इष्टदेवी मानिन्छन्। खड्काहरूले नै बसाई सरेर आउने क्रममा पश्चिमबाट यस भेगमा यिनको मूर्ति ल्याएको विश्वास गरिन्छ। यो मन्दिर कालीगण्डकी र काँडे खोलाको बीचमा पर्ने जङ्गलभित्र छ। यो मन्दिर तले शैलीमा निर्मित छ। यसको गुठी विक्रम सम्वत 1859 सालतिर राखिएको प्रमाण पाइएको छ। तले शैलीको मन्दिरमा राखिएकी यी देवीको प्रस्तर मूर्ति पुजारी बाहेक अरू कसैले हेर्नु हुँदैन भन्ने जनविश्वास छ। बागलुङ कालिकाको पूजा आजा तान्त्रिक विधिबाट गरिन्छ। बडा दशैं, चैते दशैंका अवसरमा यस मन्दिरमा भक्तजनहरूको ठूलो भिड लाग्ने गर्दछ। विशेष गरी दशैंको समयमा यहाँ पशु बलि दिने चलन छ। विक्रम सम्वत 1590 सालतिर पाल्पाली सेन राजा मुकुन्द सेनले यो गाउँ छोरीलाई दाइजो दिएको पाइने हुनाले यी कालीको स्थापना त्यही समयतिर भएको हुन सक्ने देखिन्छ। कालीको रथयात्रा पनि गर्ने चलन रहेको छ। तिनै बागलुङ कालिका मन्दिरको परिसरमा देखिएका दृश्यहरू आज हामी तपाईलाई प्रस्तुत गर्न खोजिरहेका छौँ। बागलुङ कालिका दर्शनका लागि जाने हर व्यक्तिहरूले गेट अगाडि नै फूल र प्रसाद किन्न पाइन्छ। त्यहाँनिर महिलाहरू मेरोमा फूल र प्रसाद किन्न आउनुहोस् भन्ने विनम्रताका साथ अनुरोध गर्दछन्। त्यसै क्रममा हामीले एकजना पुरुषलाई देख्यौँ जो गेटको अलिकति भित्र बसेका थिए र यस्तो आशीर्वाद दिइरहेका थिए। उनी भनिरहेका थिए कि महिलाहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारी जस्तो बन्नु, देशको रक्षा गर्नु।
महाकालीका द्वारमा पढ्ने लेख्ने जानी जानी विद्वान बन्ने, राष्ट्रका रक्षा गर्ने, राष्ट्रपति विद्यादेवी भण्डारी जस्तो टुल्लु बन्ने नानीहरू पढेर लेखेर राष्ट्रका रक्षा गर्ने, घर परिवार सुख शान्ति गर्ने। हे भगवान महाकालीका द्वारमा हे भगवान दान।
मन्दिर परिसरमै पुगे पछाडि यस्तो एउटा दृश्य देखियो। बाघको शालिग कैद गर्दै गर्दाखेरि यो दृश्य हामीले देखिएको थियो। बागलुङ कालिकाको प्रत्यक्ष दर्शन गरिसके पछाडि हामीलाई लाग्यो यसको अझै संरक्षण र प्रचार प्रसार गर्नु आवश्यक छ। तपाईलाई कस्तो लाग्यो? प्रत्यक्ष बागलुङ कालिकाको दर्शन गरेको अनुभूति भयो या भएन? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।